नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी tan x को ग्राफ युनिट सर्कलको मेथडबाट गर्नेछौँ। सो तपाईँ हेर्न सक्नुहुन्छ कि हामीले जुन युनिट सर्कलको कन्सेप्ट दुई भिडियो अगाडि नै बनाएको थियौँ, त्यसबाट हामीले sin x को ग्राफ बनायौँ, त्यसपछि cosine x को ग्राफ बनायौँ। अब हामी युनिट सर्कलको मेथडबाट वा युनिट सर्कलको कन्सेप्टबाट tan x को पनि ग्राफ बनाउनेछौँ। सो हामीलाई tan x को डेफिनेसन थाहा छ, यो हुन्छ परपेन्डिकुलर बाई बेस। सो त्यस डेफिनेसन अनुसार यस सर्कलमा यदि x छ हाम्रो एंगल भने tan of x or tangent of x is equal to PN by ON हुन जान्छ। PN भन्दाखेरि यहाँ हेर्नुहुन्छ भने PN छ हाम्रो यहाँ परपेन्डिकुलर भने ON छ हाम्रो base. So tan x is equal to PN by ON। So हाम्रो डेफिनेसन भयो अहिलेसम्मको। तर तपाईँ हेर्नुहुन्छ भने sin x र cosine x को ग्राफमा एउटा मात्रै त्यहाँ भेरिएबल थियो, एउटा मात्रै PN थियो वा ON थियो। सो हामीले त्यसलाई मात्रै म्यानिपुलेट गरेर ग्राफ गर्न सक्थ्यौँ। तर यहाँ हामी हेर्छौँ भने यहाँ PN र ON दुवै भेरिएबल छन्, दुवै चेन्जिङ छन्, हामीलाई दुवैमध्ये कसैको पनि भ्यालु थाहा छैन भने हामीले यहाँ केही ट्रिक पोइन्ट्सहरू युज गरेर मात्रै यसको ग्राफ गर्न सक्छौँ, जस्तो कि हामी sin x र cosine x पनि गरेको थियौँ। सो फर्स्ट ट्रिक पोइन्ट हाम्रो हुनेछ, म यहाँ लेबल गरिसकेको छु, 0 डिग्रीमा। सो 0 डिग्रीमा PN by ON को भ्यालु कति हुन्छ हामीलाई पत्ता लगाउनु पर्ने। ओके, 0 डिग्रीमा PN त 0 हुन्छ, यो कुरा हामीलाई थाहा छ, भने ON को भ्यालु यहाँ जब 0 डिग्री हुन्छ भने हाम्रो P point x एक्सिसमै लाई गर्छ। ओके, सो यहाँ PN हाम्रो 0 हुन जान्छ भने ON हाम्रो 1 हुन जान्छ। त्यस कारणले हाम्रो जुन रेसियो छ tan x त्यो 0 बाई 1 वा सिम्पली हामी 0 भन्न सक्छौँ। I mean 0 by 1 is 0। Okay, so अब हामी सेकेन्ड ट्रिक पोइन्ट जहाँ हामीलाई थाहा छ कि स्लोप 1 हुन्छ वा tan 45 degree, जहाँ हाम्रो जुन P छ त्यो x axis र y axis दुवैमा इक्वली इन्क्लाइन रहन्छ, त्यस पोइन्टलाई लिनेछौँ। सो यस पोइन्टमा गएर tan pi by 4 हामी भन्छौँ एक्चुअली। सो 45 डिग्रिजमा PN र ON दुवै इक्वल हुन जान्छन्, किनभने दुवै x axis र y एक्सिसमा इक्वली इन्क्लाइन रहन्छन्। त्यस कारणले PN र ON equal भएको कारणले PN by ON हाम्रो 1 हुन जान्छ टोटली। सो हाम्रो tan x को भ्यालु 1 हुन जान्छ पाई बाई 4 मा। ओके, सो त्यसपछि हामी पाई बाई 2 एउटा पोइन्ट लिन्छौँ। पाई बाई 2 भन्दाखेरि हाम्रो जुन मुभिङ पोइन्ट छ त्यो मुभिङ पोइन्ट अब यहाँ y एक्सिसमा लाई गरिरहेछ। सो जब y एक्सिसमा हाम्रो P लाई गर्छ भने हाम्रो ON 0 हुन जान्छ र हामीले PN को भ्यालुसँग कुनै मतलब पनि हुँदैन अब, किनभने हामी आफ्नो डेफिनेसनमा हेर्छौँ भने डेफिनेसनमा यदि ON 0 भयो भने हाम्रो ट्यान्जेन्ट सिधा इन्फिनिटीमा ब्लो हुन्छ। ओके, सो यस tan x को डेफिनेसनमा यदि ON 0 छ भने हाम्रो tan x को जुन मिनिङ छ वा भ्यालु छ त्यो अनडिफाइन्ड भइहाल्छ, हामी सिम्पली इन्फिनिटी भन्छौँ। अब पहिला हामी यी तिनटै पोइन्टलाई ग्राफ गरौँ, त्यसपछि हामी हेर्नेछौँ कि हामी सिमेट्रीबाट tan x को ग्राफ अझै इजिली बनाउन सक्छौँ। ओके, सो सबभन्दा पहिला हामी फर्स्ट पोइन्ट 0, 0 लाई प्लट गर्नेछौँ। 0, 0 भन्दाखेरि हाम्रो एक्ज्याक्टली ओरिजिनमै आउँछ र यस भिडियोमा मैले जुन ग्रिड छ त्यस ग्रिडलाई चेन्ज गरेको छु। यस ग्रिडमा अब स्केल एक्स एक्सिसको त सेम नै छ पाई बाई 4, तर वाई एक्सिसको स्केल छ अब 1। So 1 unit is equal to 1 unit, whatever you can say. So यहाँ जुन एउटा लाइन छ त्यो एउटा लाइनको मिनिङ 1 युनिट नै छ वा 1 नै छ भन्ने डेफिनेसन छ यहाँ। ओके, यसभन्दा अघि 0.2 थियो होला, तर अब हामी 1 लिएछौँ, किनभने हामी हेर्न सक्छौँ हामीलाई यहाँ धेरै डिफाइन्ड पोइन्ट्सहरू छैनन्, हाम्रो ग्राफ जुन छ त्यो इन्फिनिटीसम्म जान्छ, त्यस कारणले हामीलाई अलिक ठुलो ग्राफ लिनु परेछ यहाँ, I mean ठुलो वाई एक्सिस लिनु परेछ। ओके, सो फर्स्ट पोइन्ट हाम्रो 0, 0 भयो भने सेकेन्ड पोइन्ट चाहिँ हाम्रो pi by 4, 1। So pi by 4, 1 हाम्रो यहाँ आउँछ भने थर्ड पोइन्ट चाहिँ हाम्रो पाई बाई 2 मा यो इन्फिनिटीमा जान्छ। सो एक्चुली पाई बाई 2 को जुन लाइन छ यस लाइनलाई यो कहिले टच नै गर्दैन। हामीले प्र्याक्टिकल्ली भन्नुपर्दा यसको मिनिङ छ कि यहाँ यसको कुनै लाइक भ्यालु नै छैन पाई बाई 2 मा। सो यसलाई हामीले अहिले यो सेगमेन्टलाई मात्रै ग्राफ गर्नुपर्दा हामी यसलाई यसरी गरेर ग्राफ गर्न सक्छौँ। यहाँ यो इन्फिनिटीमा गएछ, यहाँ फेरि अलिक क्रस भएको जस्तो लाग्छ तर यो क्रस होइन, यो सिधा माथि नै गएछ इन्फिनिटीमा। ओके, अब हामी सेम ट्रिकले नेगेटिभ एक्स एक्सिसमा पनि प्लट गर्न सक्छौँ। ओके, किनभने ट्यान्जेन्ट एक्स को हामी नेगेटिभ भ्यालुजहरू लिन्छौँ भने वा simply minus pi by 4 लियौँ भने ट्यान्जेन्ट एक्स माइनस भइहाल्छ वा tan x minus भइहाल्छ, किनभने हामीलाई थाहा छ एउटा फर्मुला हुन्छ हाम्रो कि tan of minus x is equal to minus tan x।
र यो अलि नेचुरल पनि छ। हामी फेरि आफ्नो युनिट सर्कलमा आउँ। यस युनिट सर्कलमा यदि हाम्रो मुभिङ पोइन्ट P x एक्सिसभन्दा तल छ र इक्वली इन्क्लाइन्ड छ भने हामी यहाँ हेर्न सक्छौँ कि यहाँ x त हाम्रो पोजिटिभ छ वा ON हाम्रो पोजिटिभ छ, तर PN हाम्रो नेगेटिभ हुन जान्छ, किनभने अब हाम्रो P point भन्न सक्छौँ तल वा नेगेटिभ y एक्सिसमा छ। त्यसकारण हाम्रो PN point वा PN जुन लेन्थ छ त्यो नेगेटिभ हुन जान्छ। त्यस कारणले हाम्रो भ्यालु जुन छ यहाँ tan x को त्यो सबै नेगेटिभ हुन्छन् र हाम्रो 45 डिग्रीमा वा -45 डिग्रीमा भनौँ त्यहाँ पनि यसको भ्यालु -1 हुन्छ। सो हामी सिमेट्रीको कारणले एउटा एक्स्ट्रा पोइन्ट यहाँ लिन सक्छौँ वा अझै पोइन्ट्सहरू लिन्छौँ हामी। सो -पाई बाई 4मा हाम्रो tan x को भ्यालु हुन जान्छ -1। ओके, सो यसपछि हामी अर्को पोइन्ट लौँ फेरि। सो पाई बाई 2मा कति हुन जान्छ हामी त्यो हेर्छौँ अब। सो पाई बाई 2मा लेखौँ यहाँ सबभन्दा पहिला वा माइनस पाई बाई 2मा। सो माइनस पाई बाई 2को मिनिङ भयो कि हाम्रो मुभिङ पोइन्ट अब यहाँ छ, लाइक सर्कलको अर्कोपट्टि लाइक नेगेटिभ साइडमा छ वाइ एक्सिसको। भने यहाँ हाम्रो ON त फेरि 0 हुँदै गर्छ, हामीलाई थाहा छ कि इन्फिनिटी आन्सर आउँदै गर्छ, तर यहाँ नेगेटिभ इन्फिनिटी आउँछ। यसको मिनिङ भयो कि यहाँ हाम्रो जुन साइन छ PN को त्यो नेगेटिभ छ। So negative something divided by 0लाई हामी नेगेटिभ इन्फिनिटी भन्छौँ। सो माइनस पाई बाई 2मा हाम्रो भ्यालु आउँछ नेगेटिभ इन्फिनिटी। अब हामी यी दुवै पोइन्टलाई पनि प्लट गरौँ। सो हामी यहाँ हेर्छौँ कि पाई बाई 4मा वा नेगेटिभ पाई बाई 4मा यसको भ्यालु 1 हुन जान्छ भने पाई बाई 2मा यो फेरि इन्फिनिटीमा ब्लो हुन्छ वा माइनस पाई बाई 2मा यो फेरि इन्फिनिटी जान्छ। त्यस कारणले हामीले यो लाइनलाई कहिले टच गर्नै छैन त्यो हेरौँ। सो अब हामीले सरी गरेर एउटा स्मुथ ग्राफ बनाउँ। सो यो छ हाम्रो लाइक tan x को ग्राफ माइनस पाई बाई 2 देखि लिएर पाई बाई 2 सम्म। ओके, अब हामी एकचोटि अगाडि लाइक ग्राफ गर्ने प्रयास गरौँ र हामी हेर्नेछौँ कि यो सेम सेगमेन्ट रिपिट हुनेछ। सो हामी पाई बाई 2 भन्दा अगाडिका केही पोइन्ट्सहरू ल्याउँ। हामी मानौँ 3 पाई बाई 2 लिएका छौँ। सो हामी 3 पाई बाई 2 आफ्नो नेक्स्ट पोइन्ट ल्याउँ र त्यसपछि हामीलाई फेरि गर्नु पर्दैन, किनभने हामी बुझिहाल्छौँ कि 3 पाई बाई 2मा एक्चुअली 3 पाई बाई 2 होइन, 3 पाई बाई 4 ल्याउँ, त्यो धेरै क्लोज छ हाम्रो पाई बाई 2 पछिको। सो 3 पाई बाई 4 त्यसपछि हामी पाई लिनेछौँ र त्यसपछि क्लियर हुनेछ कि यो tan x को जुन कर्भ छ त्यो आफूलाई फेरि रिपिट गर्छ त्यहाँ गएर। ओके, सो हामी सबभन्दा पहिला आफ्नो फर्स्ट पोइन्ट जुन छ 3 पाई बाई 4 त्यो ल्याउँ। 3 पाई बाई 4 को मिनिङ भयो यो 135 डिग्रिज हुन्छ। सो यसको मिनिङ हुन्छ हाम्रो पोइन्ट जुन छ यो हाम्रो सेकेन्ड क्वाड्रेन्टमा छ र सेकेन्ड क्वाड्रेन्टमा हाम्रो PN को भ्यालु त पोजिटिभ हुन्छ तर हाम्रो ON को भ्यालु नेगेटिभ हुन जान्छ। त्यस कारणले 3 पाई बाई 4मा PN र ON equally inclined छन् तर यसको भ्यालु 1 नभई -1 हुन्छ फेरि। सो हामी यहाँ -1 लेख्छौँ। ओके, यसपछि हामी पाई पनि ल्याउँ। ओके, सो मैले यहाँ पाई पनि लेखेँ र अब हामी पाईमा यसको भ्यालु निकाल्छौँ र पाईमा हामी हेर्छौँ भने हाम्रो पोइन्ट यहाँ आइसकेछ वा यसो भन्नुपर्दा ठक्क सर्कलको अपोजिटतिर नेगेटिभ एक्स एक्सिसमा वा यहाँ हाम्रो पोइन्ट हुन्छ। फर्स्ट अफ अल हाम्रो PN त 0 हुन जान्छ, त्यस कारणले हाम्रो ट्यान्जेन्टको जुन डेफिनेसन छ त्यसमा माथिमा 0 छ भने ON negative छ यहाँ होइन। So 0 divided by any number, negative number positive number जे पनि होस्, तर हाम्रो जुन एन्सर आउँछ त्यो 0 नै आउनेछ। त्यस कारणले पाईमा हाम्रो जुन भ्यालु आउँछ त्यो भ्यालु यहाँ 0 नै हुनेछ। ओके, सो अब हामी यसलाई 0ले प्लट गरौँ। अब हामीले अहिले भर्खर पाएको जुन दुईवटा पोइन्ट्स छन् यी दुवैलाई हामी प्लट गर्नेछौँ। सो 3 पाई बाई 4मा यो -1 छ। सो 3 पाई बाई 4मा हामी -1 पोइन्ट प्लट गरौँ। ओके, भने पाईमा 0 छ, सो पाईमा हामी 0 प्लट गरौँ। र अब हामी सायद गेस गर्न सक्छौँ कि यो सेम प्याटर्न हाम्रो माइनस पाई बाई 4, तपाईँ यता हेर्नु, सो हाम्रो माइनस पाई बाई 4 र 0मा पनि आएको थियो। सो हामीले गेस गर्न सक्छौँ कि नेक्स्ट स्टेपमा यो 1 आउनेछ वा नेक्स्ट अझै पाई बाई 4 हामीले जोड्यो भने त्यहाँ 1 आउनेछ यसको भ्यालु। यसको मिनिङ भयो कि 5 पाई बाई 4मा यसको भ्यालु 1 आउनेछ। सो हामी त्यो पनि अब प्लट गर्न सक्छौँ डाइरेक्ट नै। सो हामी यहाँ लेख्न सक्छौँ कि 5 पाई बाई 4मा यसको भ्यालु 1 आउँछ भने यो पनि गेस गर्न सकिन्छ कि 3 पाई बाई 2मा यसको भ्यालु इन्फिनिटी ब्लो हुन्छ। सो म अब जहाँ जहाँ यो इन्फिनिटी हुन्छ त्यो सब लाइन ड्र गर्नुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ कि सब लाइन्सहरू पाई रेडियनको डिस्टेन्समा छन् वा 180 डिग्रीको डिस्टेन्समा छन्। सो पाई बाई 2 plus pi is equal to 3 pi by 2। So हाम्रो 180 डिग्रीको डिफ्रेन्समा चाहिँ हो। अनि अब यस सेगमेन्टको बिचको हामीले ग्राफ गर्नु पर्यो। सो हामी फेरि यहाँ तलको इन्फिनिटीबाट यसरी लाइन लिएर आउँछौँ भने यसलाई उतातिर माथिको इन्फिनिटीसम्म लग्छौँ। सो हेरौँ कि यो सेम जुन ग्राफ छ त्यो हाम्रो माइनस पाई बाई टूदेखि लिएर पाई बाई टूको बिचमा पनि आएको थियो भने हामी बुझिहाल्यौँ कि यो सेम ग्राफ अब रिपिट हुन्छ। सो जस्तो कि साइन एक्सको थियो, साइन एक्समा 0देखि 2 पाईसम्म एउटा कर्भ हुन्छ र त्यसपछि त्यो आफूलाई रिपिट गर्न थाल्छ। ट्यान एक्समा मात्रै पाईसम्म सेम हुन्छ वा यसको पिरियोडिसिटी भन्छौँ हामी। सो ट्यान एक्सको पिरियोडिसिटी पाई मात्रै हुन्छ र पाईमा लाइक पाई पछि यो आफूलाई फेरि रिपिट गर्न थाल्छ। सो हामी अब नेगेटिभतिर पनि सेम ग्राफ गर्न सक्छौँ। हामी सबभन्दा पहिला जहाँ इन्फिनिटी यो ब्लो हुन्छ त्यो लाइन कोरिहालौँ। सो माइनस पाई बाई टूमा हामी माइनस पाई घटाउँछौँ भने हाम्रो भ्यालु आउँछ माइनस 3 पाई बाई 2। सो हाम्रो नेक्स्ट इन्फिनिटीको लाइन यो हुनेछ, यहाँ ट्यान एक्स फेरि इन्फिनिटीमा ब्लो हुनेछ। ओके, अब हामी यो सेम सेगमेन्टलाई या सेम तिनवटा पोइन्टलाई राख्नेछौँ यहाँ र हामी गेस पनि गर्न सक्छौँ अब कि यहाँ हाम्रो माइनस वान हुन्छ, यहाँ 0 हुन्छ भने यहाँ फेरि यहाँ 1 हुन्छ एक्चुली। सो त्यसपछि हामी अब ग्राफ गरौँ। हामी यहाँ पाउँछौँ कि यहाँ हाम्रो ग्राफ यस्तो लाग्छ हेर्नमा। ओके, सो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कि तिनवटा सेम सेगमेन्ट हामी यहाँ कपी गरेछौँ। सो फर्स्ट सेगमेन्ट चाहिँ हाम्रो माइनस थ्री पाई बाई टूदेखि लिएर माइनस पाई बाई टूसम्म, त्यसपछिको सेगमेन्ट चाहिँ हाम्रो माइनस पाई बाई टूदेखि लिएर पाई बाई टूसम्म र थर्ड सेगमेन्ट चाहिँ हाम्रो पाई बाई टूदेखि लिएर थ्री पाई बाई टूसम्म। हामी अगाडि पनि ग्राफ गर्न सक्छौँ एक्चुली, किनभने हामीलाई थाहा छ कि सेम कुरा रिपिट हुनेछ। सो हाम्रो अगाडिको ग्राफ हुनेछ यहाँ माइनस वान भने टू पाईमा 0 भने पछाडितिर पनि हामी सेम कपी गर्न सक्छौँ, यहाँ 1 भने यहाँ 0। सो अब यसलाई ग्राफ गर्नुपर्दा हामी फेरि सबभन्दा पहिला हामी पोजिटिभ साइडमा गरौँ। सो पोजिटिभ साइडमा मैले यहाँ यसरी इन्फिनिटीबाट लिएर 0सम्म लगिदिएँ। ओके, अगाडिको हाम्रो लाइक ग्रिड नै छैन, हामी बनाउन सक्दैनौँ। भने नेगेटिभ साइडमा हामी हेरौँ, यहाँ मैले 0बाट स्टार्ट गरेर फेरि माथि इन्फिनिटीसम्म लगिदिएँ। ओके, सो यो सेम ग्राफ रिपिट गर्दै जान्छ आफूलाई र तपाईँ डिफ्रेन्ट भ्यालुजहरूको लागि लाइक ट्यान टू एक्सको लागि, ट्यान थ्री एक्सको लागि, सबैको लागि ग्राफ गरेर तपाईँ जियोजेब्रामा हेर्न सक्नुहुन्छ। सो सेम ग्राफ तपाईँ त्यहाँ कोर्नु र हेर्नु कि हामीले बनाएको ग्राफ यहाँ करेक्ट छ कि छैन। ओके, र यसरी तपाईँ प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ कि ग्राफ्सहरू कसरी काम गर्छन् जियोजेब्रामा र जियोजेब्रासँग बढी फेमिलियर हुनु छ भने लाइक धेरै हेल्पफुल हुन्छ जियोमेट्रीको लागि। सो हामीले यहाँ ट्यान एक्सको पनि ग्राफ गऱ्यौँ। अब हामी नेक्स्ट भिडियोमा कम्पोजिट फङ्सन्सका बारेमा बुझ्नेछौँ।